योजनाबद्ध रूपमा अराजकता मच्चाउन खोजेको आरोपमा दुर्गा प्रसाईं पक्राउ। भक्तपुर स्थित निवासबाट मध्यरातमा नियन्त्रणमा लिइयो। राजतन्त्र र 27 बुँदे माग अघि बढाउने उनको राजनीतिक कदम अब नयाँ मोडमा। दर्शकबिन, दुर्गा प्रसाईं राति सुतिरहेको बेला सपनीमा के देख्दै थिए होला त? मङ्सिर 7 को आन्दोलन कि राजतन्त्र वा 27 बुँदे माग पुरा हुने दृश्य? तर त्यही बेला घरको ढोका ठकठक हुन्छ। अर्धनिद्राबाट अचम्मले उठेका प्रसाईले एकछिन त सोचे होला, यो पनि सपना हो कि साँच्चै प्रहरी आए? सपनीमै केही भइरहेको त होइन? तर यो सपनी नभएर मध्यरातको वास्तविकताले झट्का दिएको क्षण थियो। भक्तपुर स्थित निवासको ढोकाबाट भित्र छिरेको प्रहरीले प्रक्रिया पुरा गर्दै उनलाई तुरुन्तै नियन्त्रणमा लियो। भिडियोमा उनले गाडी चढ्दै गर्दा कसैलाई भनेको सुनिन्छ, खिच खिच, जसले झन पुष्टि गरिदियो प्रसाईलाई वास्तवमै थाहा थिएन सपना भङ्ग भएको हो कि राजनीति नै अर्को मोडतिर गइरहेको हो। यता प्रहरीले भने काठमाडौँ उपत्यकाभरि उच्च सतर्कता, किनकि उनी समातिएपछि समर्थकहरू सडकमा उत्रिन सक्ने ठूलो आकलन छ। नागरिक बचाउ दल चर्को स्वरमा भनिरहेको छ, मध्यरातको अपहरण शैली आजैदेखि आन्दोलन सुरु गर्ने घोषणा, सरकारको अन्त्य सडकबाटै देखाइदिन्छौँ। दुर्गा प्रसाईं पछिल्ला दिनमा आगो झोस्न निर्देशनदेखि लिएर एनपीएल समेत रोक्ने चेतावनी, राजतन्त्र पुनर्स्थापना, हिन्दू राष्ट्र घोषणा, प्रदेश संरचना खारेज, 27 बुँदे माग सबैलाई लिएर कडा मोडमा थिए। तर सुरक्षा निकायले भने यी सबै अभिव्यक्तिलाई प्रत्यक्ष सुरक्षा जोखिम मानेर मध्यरातमै सुपर स्ट्राइक हानेको हो। सुतिसकेको दुर्गा प्रसाईं पक्राउ परेपछि सोमबार मध्यरातमा भक्तपुर स्थित निवासबाटै दुर्गा प्रसाईं पक्राउ परेका छन्। उनका एक निकटस्थ सहयोगीका अनुसार सुतिसकेका प्रसाईलाई पक्राउ गर्न प्रहरी टोली सोमबार मध्यराति निवासमा पुगेको थियो। निवास परिसरबाट उनलाई निकाल्दै गरेको एक भिडियो सार्वजनिक भएको छ। उक्त भिडियोमा प्रसाईले केही बोलेको सुनिन्छ। उनले आफू गाडी चढ्दै गरेको खिच्न कसैलाई भनिरहेको सुन्न सकिन्छ। मङ्सिर 7 देखि आन्दोलनको घोषणा गरेका उनले हिंसा भड्काउन सक्ने आशंकासहित पक्राउ परेका हुन्। दुर्गा प्रसाईं समातिएपछि प्रशंसक सडकमा आउन सक्ने भन्दै उपत्यकामा प्रहरीले उच्च सतर्कता अपनाएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भक्तपुर स्थित निवासबाटै दुर्गा प्रसाईलाई मध्यराति पक्राउ गरेको थियो। यसअघि 2081 चैत्र 15 गतेको हिंसात्मक आन्दोलनपछि पक्राउ परेका प्रसाईं अदालतको आदेशमा छुटेका थिए। राजावादी गतिविधिमा संलग्न प्रसाईं बैंकबाट लिएको ऋण मिनाहा गरिदिनुपर्ने लगायत माग राख्दै आन्दोलनको तयारीमा थिए। उनले मङ्सिर 7 गतेबाट आन्दोलनको तयारी गरेका थिए। यसका लागि प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको ब्यानरमा राजनीतिक गतिविधि गर्दै आएका छन्। दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको विरोधमा नागरिक बचाउ दलले आजैबाट सङ्घर्षका कार्यक्रम सुरु गर्ने घोषणा गरेको छ। मङ्सिर 7 गते प्रदर्शन गर्ने घोषणा गरिए पनि प्रसाईको गिरफ्तारीको विरोधमा आजैबाट प्रदर्शनमा उत्रिने सो पार्टीका नेताहरूले बताएका छन्। नागरिक बचाउ दलका महामन्त्री प्रेम कुमारले भने, हाम्रा नेता दुर्गा प्रसाईलाई मध्यराति अपहरण शैलीमा पक्राउ गरेर सरकारले शान्ति भङ्ग गरेको छ। त्यसैले मङ्सिर 7 गते नपर्खिकन आजैबाट हामी देशव्यापी आन्दोलनमा उत्रिँदैछौँ। तर हिंसा भड्काउ अभिव्यक्ति दिएको आरोपमा उनलाई सोमबार मध्यरातमा पक्राउ गरेको प्रहरी स्रोतले बताएको छ। त्यसको विरोधमा आज पहिलो चरणमा जिल्ला प्रशासन कार्यालयमा ध्यानाकर्षण पत्र बुझाउने र देशव्यापी प्रदर्शन सुरु गर्ने महामन्त्री प्रेम कुमारले बताएका छन्। हामी दल दर्ता गरेर निर्वाचनमा अघि बढिरहेका थियौँ। हाम्रा गतिविधि शान्तिपूर्ण थिए, तर सरकारले नै शान्ति भङ्ग गर्यो, महामन्त्रीले भनेका छन्। त्यस विरुद्ध सिडिओ कार्यालयमा आज ध्यानाकर्षण गराउँछौँ। उनले प्रसाईलाई तत्काल बिना शर्त र ससम्मान रिहाइको माग गरेका छन्। अन्यथा यो सरकारको अन्त्य हामीले सडकबाटै गर्नेछौँ, उनले चेतावनी दिएका छन्। प्रहरीले काठमाडौँ उपत्यकामा उच्च सतर्कता अपनाउन सर्कुलर गरेको छ। प्रसाईका समर्थकले मंगलबार बिहानदेखि पक्राउको विरोधमा प्रदर्शन गर्न सक्ने अनुमान सुरक्षा सतर्कता अपनाउने तयारी गरेको हो। पछिल्लो समय उनले काठमाडौँ मेयर बालेन शाहको घरमा आगो झोस्न, परिवारका सदस्यमाथि झम्टन निर्देशनात्मक अभिव्यक्ति दिएका थिए। देशको प्रतिष्ठासँग जोडिएको नेपाल प्रिमियर लिग एनपीएल समेत रोक्ने चेतावनी उनले सार्वजनिक रूपमा क्यानका अधिकारीहरूलाई दिएका थिए। प्रहरीले यिनै अभिव्यक्तिलाई सुरक्षा जोखिम मान्दै उनीमाथि जवाफदेहिताको प्रक्रिया अघि बढाएको छ। सोमबार नै भक्तपुरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रसाईले आफ्नो मागप्रति सरकारले व्यवस्था गरेकाले आन्दोलन नथाक्ने बताएका छन्। शान्तिपूर्ण आन्दोलन रोक्न कसैले नसक्ने दावी गर्दै उनले वर्तमान सरकार चुनावमा मात्र केन्द्रित भएको आरोप लगाएका थिए। प्रसाईं समूहले हिन्दू राष्ट्र, राजतन्त्र पुनर्स्थापना र जनमत संग्रहको माग समेत अघि सारेको छ।
कार्तिक 26 गते गृह मन्त्रालयमा उनीहरूको एजेन्डा सम्बन्धी वार्ता भए पनि कुनै निष्कर्ष ननिस्किएका कारण आन्दोलनतर्फ उनी झनै कडा देखिएका थिए। प्रसाईको गिरफ्तारीसँगै मङ्सिर 7 को आन्दोलन र यसको सम्भावित प्रभावबारे देशभर व्यापक चासो बढेको छ। उनले 7 गतेदेखि देशव्यापी आन्दोलन गर्ने र यातायातसहित सबै क्षेत्र ठप्प पार्ने दावी गर्दै आएका थिए। दुर्गा प्रसाईले सरकारसँग 27 बुँदे माग पेश गरेका छन्। बुधबार गृह मन्त्रालयमा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका प्रतिनिधिहरूले सरकारसँग प्रदेश संरचना खारेज सहितका माग राखेका हुन्। सरकारलाई माग पेश गरेपछि अभियान सदस्यले सरकार समक्ष पेश गरेका माग पढेर सुनाएका छन्। नेपाल नेपालीले नै बचाउने हो, नेपालमै व्यापार गर्न पाउने व्यवस्था मिलाउनु पर्ने, हिन्दू राज्य स्थापनाका लागि जनमत संग्रह गरिनुपर्ने सरकार समक्ष पेश गरेका मागमा भनिएको छ। प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र र 14 अञ्चलको व्यवस्था गर्नुपर्ने, त्यस्तै निजामती, प्रहरी र सेनाको न्यूनतम तलब 1 लाख हुनुपर्ने, बैंक तथा वित्तीय संस्थालाई राष्ट्रियकरण गरी जोखिम न्यूनीकरण गर्नुपर्ने पनि माग पनि प्रसाई नेतृत्वको अभियानले सरकारलाई बुझाएको थियो। त्यस्तै खाडीमा कामदारका रूपमा गएर जेलमा बस्न बाध्य 7000 नेपालीलाई फिर्ता ल्याउनु पर्ने, युवाहरूलाई स्वदेशमा रोजगारीको व्यवस्था गर्नुपर्ने लगायतका माग सरकार समक्ष अभियानले राखेको थियो। आफ्ना माग राख्न अभियानका केन्द्रीय प्रवक्ता माधव कल्पितको नेतृत्वमा प्रतिनिधिहरू मन्त्रालय पुगेका थिए। दुर्गा प्रसाईको मध्यरातको गिरफ्तारीले अब देशलाई नयाँ तरङ्ग, नयाँ टकराव र नयाँ अनिश्चिततामा धकेलेको छ। एकातिर सरकार सुरक्षा जोखिमको नाममा कडा कदम चालिरहेको छ भने अर्कोतिर प्रसाईको समूह यो कदमलाई राजनीतिक आक्रमण भन्दै आक्रामक हुँदै गएको छ। गिरफ्तारको भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालदेखि सडकसम्म दुईवटा धार स्पष्ट देखिन थालेका छन्। एक पक्ष भन्छ राज्यका विरुद्ध हिंसा उक्साउने भाषण रोक्न यही कडा कारबाही आवश्यक थियो। अर्को पक्षको आरोप सरकार डरायो, प्रसाईको आन्दोलनले जनमत तान्दै गएको थियो, त्यसैले रातारात अपहरण शैलीमा समातियो। तर वास्तविकता जे होस्, प्रसाई समातिएका क्षणबाट राजनीतिक समीकरणको गति झनै तीव्र भएको छ। मङ्सिर 7 को आन्दोलन अब समातेर रोक्ने अवस्थामा छैन, किनकि गिरफ्तारीले आन्दोलनलाई झन इन्धन थपिदिएको छ। प्रसाईकै समूहले घोषणा गरिसकेको छ, देशव्यापी आन्दोलन आजैबाट सरकारको अन्त्य सडकबाटै देखाउँछौँ। सुरक्षा निकाय पनि यथार्थ बुझिसकेको छ। काठमाडौँ उपत्यका उच्च सतर्कता अवस्थामा छ। साना ठुला समूह सडकमा उत्रिन सक्ने, भिडन्त हुन सक्ने र उपत्यका तनावग्रस्त बन्ने सम्भावनाका लागि नेपालभर कडा निगरानीमा छ। यसैबीच सरकारभित्र पनि प्रसाईको गिरफ्तारीको प्रभावबारे आन्तरिक बहस सुरु भएको बुझिएको छ। कति मन्त्रीहरू मानिरहेका छन् गिरफ्तारी सही हो तर समय गलत, किनकि यही क्षणले प्रसाईलाई झन पीडित बनाइदिएको छ, जसबाट आन्दोलनले अधिक ऊर्जा पाउन सक्छ। दोस्रोतिर प्रसाईले सरकारले व्यवस्था गरेको भन्दै अघि सारेको 27 बुँदे माग र राजतन्त्र हिन्दू राज्यको एजेन्डा अब झनै व्यापक बहसको विषय बनेका छन्। उनको समूहले भने खुलेरै भनिसकेको छ, बिना शर्त रिहाई हुँदैन भने यो सरकार बन्दोबस्त हुँदै जान्छ। यसैले दुर्गा प्रसाईको गिरफ्तारी केवल एउटा व्यक्ति समातिने घटना होइन, यो राजनीतिक मोड, शक्ति सन्तुलन, जनमतको दिशालाई पुनः परिभाषित गर्ने टर्निङ पोइन्ट भएको छ। अब देशभर एउटै प्रश्न छ, मङ्सिर 7 अघि सरकार झुक्छ कि सडक उफ्रिन्छ? यो भने हेर्न बाँकी छ।